सामान किन्दै गर्दाखेरि तपाईलाई पनि कुनै सेलरले यस्तो खालको इस्टिमेटेड बिल दिनुभएको छ? यदि दिनुभएको छ भने आउनुहोस्, आजको भिडियोमा हामीले किन इस्टिमेटेड बिल लिनु हुँदैन, इस्टिमेट भनेको के हो, प्यान बिल भनेको के हो र भ्याट बिल भनेको के हो भन्ने बारेमा डिटेलमा छलफल गरौँ है त। सबैभन्दा सुरुमा बिल सम्बन्धीको नियम बुझौँ। हरेक व्यवसायीले आफूले सामान अथवा सर्भिस बिक्री गर्ने बेलामा यसरी आफ्नो प्यान नम्बर अङ्कित भएको बिल नै इस्यु गर्नुपर्छ। यदि तपाईँको बिलमा तपाईँको प्यान नम्बर प्रिन्ट भएको छैन भने त्यसलाई प्रपर बिल भनिँदै भनिँदैन। त्यही भएर यदि कुनै पनि व्यवसायीले यस्तो खालको इस्टिमेटेड बिल दिँदैछ भने यो त बिल नै होइन रहेछ, यसलाई त हामी भ्यालिड बिल नै भन्दो रहेछौँ। भ्यालिड बिल हुनलाई तपाईँको बिलमा यसरी प्यान नम्बर अथवा भ्याट नम्बर प्रिन्ट भएकै हुनुपर्छ। अब कुरा गरौँ कसले प्यान बिल इस्यु गर्ने, कसले भ्याट बिल इस्यु गर्ने भन्ने बारेमा। यदि कुनै पनि व्यवसायी प्यानमा दर्ता छ अथवा ऊ भ्याटमा दर्ता छैन भने उसले प्यान बिल इस्यु गर्नु पर्यो। त्यसरी नै यदि कुनै व्यवसायी भ्याटमा नै दर्ता छ भने त्यस्तो केसमा उसले भ्याट बिल नै इस्यु गर्नुपर्छ। भ्याट बिलमा हामीले माथिपट्टि कर बिजक लेखेको देख्छौँ र तलपट्टि यहाँ करको मूल्य लेख्ने ठाउँ हुन्छ भने प्यान बिलमा करका कुराहरू लेख्ने ठाउँ हुँदैन। यसरी हामीले बिल हेरेर प्यान बिल हो कि भ्याट बिल हो भन्ने बारेमा छुट्याउन सक्छौँ। हरेक व्यवसायीले बिल इस्यु गर्नु नै पर्छ। यदि नगरेको खण्डमा उसलाई जरिवाना लाग्छ। अब कुरा गरौँ एज अ कस्टमर हामीले बिल लिएनौँ अथवा यस्तो खालको इस्टिमेटेड बिल लियो भने के हुन्छ भन्ने बारेमा। सपोज कुनै पनि सेलरले तपाईँलाई 10,000को सामान बेच्यो। यो 10,000को सामान बेच्ने बेलामा तपाईँले भइहाल्यो मलाई बिल चाहिँदैन भनेर भन्नुभयो अथवा यस्तो इस्टिमेटेड बिल ल्याउनु भयो भने यो त आधिकारिक बिल होइन। आधिकारिक बिल नभएपछि यो 10,000 रुपियाँ मेरो आधिकारिक बिक्रीको रूपमा नदेखाइकन सेलरले यसमा कर नतिर्न पनि सक्छ। यसरी कर नतिर्दै गर्दाखेरि राज्यलाई पुग्नुपर्ने करको एमाउन्ट पनि पुग्दैन। भनेपछि हामीले बिल नलिँदै गर्दाखेरि राज्यलाई करको घाटा पनि भइरहेको छ। र कुनै व्यवसाय हो भने व्यवसायको लागि हाम्रो नियम के छ भन्दा 2000 भन्दा बढीको खर्चमा तपाईँसँग कम्पलसरी कि त प्यान बिल हुनुपर्छ कि त भ्याट बिल हुनुपर्छ। 2000 भन्दा बढीको खरिदमा तपाईँले यस्तो खालको इस्टिमेटेड बिल लिएर आउनु भएको छ भने तपाईँले आफ्नो व्यवसायको खर्च भनेर पनि क्लेम गर्न पाउनु हुँदैन। उदाहरण दिन्छु है त। सपोज तपाईँले आफ्नो व्यवसायको लागि 10,000को सामान किनेर ल्याउनु भयो व्यवसायको लागि, व्यवसायको नाममा यहाँ माथिपट्टि तपाईँको व्यवसायको नाम पनि आयो र 10,000 भनेर यहाँ बिल पनि आयो। अब 10,000को बिल यस्तो खालको इस्टिमेटेड बिल ल्याउनु भयो भने यस्तो केसमा यो 10,000को खर्च तपाईँले आफ्नो व्यवसायको खर्च भनेर देखाउन पाउनु हुँदैन। किन पाउनु हुँदैन त भन्दाखेरि हाम्रो करको नियमले के भन्छ भने 2000 भन्दा माथिको खरिदमा तपाईँले कम्पलसरी कि प्यान बिल लिनुपर्छ कि भ्याट बिल लिनुपर्छ अथवा बिल लिनुपर्छ भन्दै गर्दाखेरि त्यो बिलमा कम्पलसरी प्यान नम्बर अथवा भ्याट नम्बर चाहिँ प्रिन्टेडै हुनुपर्छ। यसरी खरिदकर्ताले आफूले सामान खरिद गर्ने बेलामा बिल नलिनाले अथवा इस्टिमेटेड बिल लिनाले सरकारले पाउनुपर्ने कर नपाउन पनि सक्छ र हामीले आफ्नो व्यवसायको लागि सामान खरिद गर्दैछौँ भने त्यस्तो खर्च हामीले क्लेम गर्न पाउँदा पनि पाउँदैनौँ। त्यसैले हामीलाई पनि घाटा हुन्छ, सरकारलाई पनि घाटा, हामीलाई पनि घाटा। So next time you buy any goods or service, make sure तपाईँले त्यो सामानको अथवा सेवाको प्रपर प्यान नम्बर अथवा भ्याट नम्बर प्रिन्ट भएको बिल नै सेलरसँग माग्नु होला। व्यवसायसँग सम्बन्धित यस्तै अन्य करका नियमहरू जान्नका लागि हामीलाई फलो गर्नुहोस् र हाम्रो फ्री रिसोर्सेसहरू युज गर्नका लागि हाम्रो वेबसाइट www.accountantsaddanepal.com मा भिजिट गर्न सक्नुहुनेछ।